नमस्ते, मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। लीलामाया खड्का आदर्श फाउन्डेसनले बारदशी 1मा रहेको अमृत माध्यमिक विद्यालयका अति विपन्न विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। कक्षा 1 देखि 10 सम्मका करिब 196 जनालाई न्यानो कपडा वितरण गरेको लीलामाया फाउन्डेसनकी संरक्षक शिखा खड्काले जानकारी दिनुभयो।
व्यवस्थापन गरिदिनुहुने सारा नेपालका सम्पूर्ण कर्मचारी मित्रहरूप्रति हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु र विशेष गरेर आदर्श लीलामाया खड्का आदर्श फाउन्डेसनलाई यो कार्यक्रमको सम्पूर्ण जिम्मेवारी गर्दै यसलाई व्यवस्थापन गरेर यो कार्यक्रमको औचित्यलाई एकदमै धेरै बढावा दिएर कार्यक्रम यो स्थानमा ल्याएर सफल बनाउन अहोरात्र खट्नुहुने सहारा नेपाल शाहकोषका आदरणीय श्री महेन्द्र कुमार गिरीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस फाउन्डेसनका संस्थापक अध्यक्ष श्री अर्पण विक्रम खड्का हाल कतारमा आफ्नो कार्य व्यस्तताको कारणले रहनुभएको छ। उहाँको जन्म यसै बारादशी गाउँपालिका राजगढ बजारमा भएको थियो र उहाँले श्री पशुपति माध्यमिक विद्यालयबाट एसई उत्तीर्ण गर्नुभएको थियो र थोरै मैले उहाँले यो फाउन्डेसन तयार गर्नुको उहाँको मनस्थितिको बारेमा पनि यहाँ जानकारी गराउन चाहन्छु। आफू पनि एउटा मध्यमवर्गीय परिवारमा शिक्षाका हरेक अभावहरूका खुड्किलाहरूलाई पार गर्दै आफूले भोगेका अनुभवहरूलाई जीवन्त गर्दै यसै विद्यालयमा श्री पशुपति माध्यमिक विद्यालयमा जम्मा 14 जना विपन्न वर्गका, जो चाहिँ एउटा समाजले रूपान्तरण गरेको रेखाङ्कित समुदायभित्र रहनुभएका 14 जना बच्चाहरूलाई पनि उहाँले अभिभावकत्व प्रदान गर्नुभएको छ। यसै फाउन्डेसनद्वारा उहाँले पहिलो कार्यक्रम श्री पशुपति माविमा गत वर्ष गर्नुभएको थियो।
सारा नेपालको प्राविधिक व्यवस्थापन रहेको कार्यक्रमलाई लीलामाया खड्का फाउन्डेसन र एएफसी झापाको सहयोग रहेको थियो। लीलामाया खड्का आदर्श फाउन्डेसन झापा एएफसी फ्रेन्चको सहयोगमा वितरण गरिएको न्यानो कपडा वितरणको कार्यक्रमको व्यवस्थापन सारा नेपालले गरेको हो। विद्यालयका प्रधान अध्यापक रामबहादुर बुढाथोकीले कार्यक्रममा स्वागत गर्दै विद्यालयमा वर्षौंपछि परोपकारी संस्था लीलामाया खड्का आदर्श फाउन्डेसनले विकट भूगोलमा रहेको विद्यालयका विद्यार्थीहरूलाई सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो।
हामीलाई यो हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई यो न्यानो कपडा वितरण गरेर जुन एउटा सहयोग गर्नुभएको छ, यो एउटा मानवता नै भन्नुपर्छ। किनभने यो हाम्रो दक्षिणी भेलमा भरिसक यस्तो संस्थाहरू प्राय आएको मैले चाहिँ म प्र भइकन मैले देखेको पनि छैन। र पुनः फेरि पनि यो संस्थाले, यो फाउन्डेसनले यो अमृत माध्यमिक विद्यालय जो दूर दूर दराजमा छ र अत्यन्त विपन्न परिवारका बच्चाहरू यहाँनिर पठन पाठन गर्न आउँछन् भन्ने कुराहरू मैले यहाँ राखिसके पछाडि पुनः फेरि सहयोगका हातहरू यो विद्यालयको कम्पाउन्डभित्र आउनेछन् भन्ने आशा राख्दै म सम्पूर्ण प्रमुख अतिथिगणहरू, यहाँ सामाजिक क्षेत्रमा काम गर्ने अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, अभिभावकज्यू हुनुहुन्छ र सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट, यो विद्यालयको तर्फबाट हृदयदेखि नै म मुरी मुरी धन्यवाद दिँदै आशाका त्यान्द्राहरू पुनः नमरुन् भन्ने कुराहरू यहाँ राख्दै म बिदा हुन चाहन्छु।
एनएसएल टिम झापा एएफसीका अध्यक्ष विक्रम खड्काले फाउन्डेसन मार्फत आफू जन्मिएको स्थानका बालबालिकाहरूलाई परोपकारी भावना राखी गरेको पुण्य कामलाई विद्यालयले कहिल्यै नबिर्सिने उहाँले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि सारा नेपालका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले विपन्न विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेर फाउन्डेसनले ठूलो योगदान गरेको बताउनुभयो। उहाँले झापा एएफसीका अध्यक्ष विक्रम खड्कालाई विशेष धन्यवाद दिँदै सामाजिक सेवा गर्नेहरूका लागि खड्का प्रेरणाको स्रोत रहेको बताउनुभयो। प्रमुख अतिथि गिरीले हुनेले नहुनेलाई सहयोग गर्न जरुरी रहेको धारणा राख्नु भएको थियो।
आज हामीले यो बारादशी 1 को अमृत माध्यमिक विद्यालयको प्राङ्गणमा यो न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहिरहेछ। सहारा नेपालले विगतका वर्षहरूमा यस्ता सामाजिक कार्यहरू गर्दै नै आएको छ र अहिले पनि यो निरन्तर रूपमा रहिरहेको छ र यो विभिन्न खालका सहयोगहरू हामी विभिन्न दातृ संस्थाहरू मार्फत लिन्थ्यौँ भने अहिले हाम्रै नेपाली दाजुभाइहरूले पनि विदेश बसेर सहयोग गर्ने एउटा नेपाली मन छ, जसबाट यो अहिलेको यो कार्यक्रममा अर्पण विक्रम खड्का जो यो राजगढ निवासी नै हुन्छ, जो कतारमा व्यवसाय गरी बसिराख्नु भएछ, उहाँले यो सम्पूर्ण 496 जना विद्यार्थीहरूको लागि स्वेटरको सम्पूर्ण खर्च बेहोरेको छ भने यो अहिले अन्य व्यवस्थापनको सहारा नेपालले खर्च बेहोर्ने र व्यवस्थापन सम्पूर्ण सहारा नेपालले गर्ने कार्य गरिरहेको छ। अब यसै सन्दर्भमा यो झापाको दक्षिणी क्षेत्र आदिवासी जनजातिहरूको चाहिँ बाहुल्यता भएको क्षेत्र नै हामीले यो रोजेका छौँ। निकै पछाडि परेको यो भारतको सिमाना नै क्षेत्रमा रहेको छ र यसरी जुन हामीले लीलामाया फाउन्डेसन, झापा एफसी र उहाँको व्यावसायिक संस्था फ्रेन्च मार्फत हामीले रकम प्राप्त गऱ्यौँ। अर्पण विक्रम खड्काले जुन यो सहयोग गर्नुभएको छ उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि सम्पूर्ण नेपालीहरू विदेशमा रहेर पनि नेपालको लागि केही गरौँ भन्ने म आशा गर्दछु र त्यसको लागि आज यो सम्पूर्ण व्यवस्थापन जुटाइदिनु हुने हाम्रो विपद व्यवस्थापनको टिम, हाम्रो चित्रकला म्याडम लगायत सम्पूर्ण टिम र यो सम्पूर्ण व्यवस्थापन र आयोजना गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार गर्दै गत वर्ष हामीले बाहुनडाङ्गी क्षेत्रमा दुईवटा स्कुललाई यो ट्र्याक सुटहरू वितरण गरेका थियौँ भने अहिले यहाँ गर्दैछौँ र अब यो माघ महिनामा फेरि हामी शिवगञ्ज एरियातिर हामी यो न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ।
उहाँले आगामी दिनमा पनि सामाजिक कामलाई निरन्तरता दिन आग्रह गर्दै सामाजिक काममा आफ्नो र सहारा नेपालको सदैव सहयोग रहने बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूमिराज थापाको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री टेकनारायण राजवंशी लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा लीलामाया खड्का सहित फाउन्डेसन परिवारको सहभागिता रहेको थियो। हवस् त, मोफसल अपडेट यति नै। क्यामेरामा ओमनारायण राजवंशीका साथ म भरत प्रसाई आज्ञा माग्छु। नमस्ते।